हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
होसन्ना ज्वेलर्स प्राली परिवार, कोटेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 9845671340। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर सुन्दर गुरुङ, अध्यक्ष, ललितपुर इसाई समाज।
दर्शकवृन्द नमस्कार, जय मसीह। यो पवित्र र उत्साहले भरिपूर्ण क्रिसमसको विशेष अवसरमा क्रिसमस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो प्रेम, विश्वास र आशाको त्यो उज्यालो किरण हो जसले सारा संसारलाई एकतामा बाँध्छ। आजको यो कार्यक्रम जीवनको यही उत्साहलाई मनाउन, रमाइलो क्षणहरू साझा गर्न र यी सुन्दर पलहरूलाई अझ विशेष बनाउन यहाँहरूको लागि तयार गरिएको हो। तसर्थ आफ्ना प्रियजनहरूसँग नजिक बस्नुहोस्, प्रेरणादायी सन्देशहरूको आनन्द लिनुहोस्। आउनुहोस्, आजको क्रिसमस यात्रा सुरु गरौँ यो मिठो क्यारल भजनबाट।
दुनियाँ रमाऊ र ग्रहण गर ख्रीष्ट प्रभु राजालाई, हर मनमा होस् उहाँलाई घर, संसार गरोस् बडाई, संसार गरोस् बडाई, संसार संसार गरोस् बडाई। दुनियाँको ज्योति उनै हुन्, पाप क्षमा दिनेछन्, उनले हाम्रा सबै दुख दूर गर्नेछन् र आशिष दिनेछन्, र आशिष दिनेछन्, र आशिष आशिष दिनेछन्। खुसी मनाऊ ख्रीष्ट राजा हुन्, सब जन र सबै प्राण, समुद्र र पहाड र खोला र मैदान, गाउँ स्तुतिको गीत गान, गाउँ स्तुतिको गीत गान, गाउँ स्तुति स्तुतिको गीत गान। उनले विश्वास र दयाले राज्यलाई फैल्याउँछन्।
यो मिठो क्यारल भजनसँगै पुनः स्वागत छ। हामी क्रिसमस विशेष कार्यक्रममा रहेका छौँ। अबको क्रममा क्रिसमस बारे सहकर्मी सोजन पौडेलले गर्नुभएको कुराकानी हेर्नेछौँ।
जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
एकदमै आराम छ।
अनि आजकल के गर्दै हुनुहुन्छ?
आज भोलि क्रिसमसको समय छ।
कता? हजुर
शुभकामना आदान प्रदान कार्यक्रम, त्यसपछि स्थानीय अगुवाहरूसँग, त्यस पछाडि चर्च मण्डली, विभिन्न क्यारल सिङ्गिङको एउटा माहौल छ अहिले। त्यसले गर्दा शुभकामना आदान प्रदानको समयमा भएको कारणले गर्दाखेरि चर्चको विभिन्न कार्यक्रमहरूमा, समाजको विभिन्न कार्यक्रमहरूमा अलिक व्यस्त भएको अवस्था छ।
हजुर। मान्छे अहिले यो क्रिसमसको सिजन लागेर चाहिँ तपाईँ क्रिसमसकै कुराहरूमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ।
हजुर, अहिले प्राय सबै छ, रमाहट छ, आनन्द छ, हर्षोल्लासको समय भएको कारणले गर्दाखेरि यो समय चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम र ख्रिस्टको जीवन दिने सुसमाचारको घोषणा गर्ने कुरामा अलिकति व्यस्त भएको अवस्था छ।
हजुर हजुर। अनि यो क्रिसमस भन्नाले चाहिँ तपाईँले आफ्नो व्यक्तिगत रूपमा चाहिँ के भनेर बुझ्नुभएको छ?
क्रिसमस एउटा संसारको लागि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई यो धरतीमा मानव रूप लिएर पठाउनु भएको अवसरमा मनाउने एउटा उत्सव र हामी यो समय चाहिँ ख्रिस्ट जो हाम्रो हृदयमा वास गर्नुहुन्छ उहाँलाई उहाँ आउनुभएको छ यो धरतीमा भनेर शुभकामना दिने एउटा मौकाको रूपमा हामी लिन्छौँ।
हजुर हजुर। यो क्रिसमसमा चाहिँ अहिले रिसेन्टली चाहिँ एउटा कुराहरू विवादित नै आइरहेको छ, 25 डिसेम्बरमा क्रिसमस मनाउने कि नमनाउने, कोहीले चाहिँ क्रिसमस मनाउनु हुँदैन भनेर नि भन्नुभएको छ। यसमा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ?
हजुर, ऐतिहासिक पृष्ठभूमिलाई पल्टाएर हेर्ने हो भनेदेखि कति मानिसहरूले यस सम्बन्धी उठाएका प्रश्नहरू ठिकै हुन्, तर वास्तवमा यो समय हामीले डेट अनि त्यस पछाडि आएर दिनको कुरालाई भन्दा पनि बढी अब हुन त आजभोलि कतिजनाले बडा दिन भन्ने पनि गर्नुभएको छ।
हजुर हजुर
बडा भन्नुको अर्थ के हो, डेलाई प्रायोरिटी दिएको हो कि भन्ने अर्थ पनि जान्छ। तर वास्तवमा हामीले दिनलाई वा तारिकलाई भन्दा पनि बढी ख्रिस्ट यो धरतीमा आउनुभएको छ भन्ने एउटा सन्देश दिने अवसरको रूपमा लिएको कारणले गर्दाखेरि मलाई लाग्छ यो डेटको विषयमा अथवा यी सबै कुराहरूको विषयमा नै हामीले त्यति तर्क वितर्क गर्नु पर्दैन। तर यो एउटा अवसर हामीले एउटा अर्कालाई ख्रिस्ट यो धरतीमा आउनुभएको वास्तविक हो र उहाँ संसारमा जन्म लिनुभएको वास्तविक हो।
हजुर
यी सबै कुरा सत्य हुँदाहुँदै पनि डेटको बारेमा विभिन्न कन्ट्रोभर्सी हामी सुन्छौँ, तर वास्तवमा हामीले डेटलाई भन्दा पनि मुख्य कुरा चाहिँ ख्रिस्ट यो धरतीमा आउनुभएको छ भन्ने सन्देशलाई दिने भएको कारणले गर्दाखेरि चाहिँ त्यति धेरै मेरो निम्ति पर्सनल्ली चाहिँ विवादको विषय होइन भन्ने मलाई लाग्छ।
हजुर हजुर। यो सँगसँगै डेटको विषयहरू सँगसँगै अर्को चाहिँ एउटा आइराख्ने कुरा भनेको मानिसहरूमा चाहिँ गाईको गोठमा हो कि डुँडमा हो कि भन्ने विषयमा पनि छ नि प्रभु येशू ख्रीष्टको जन्म भएको।
हजुर,
अनि त्यसमा चाहिँ तपाईँको धारणाहरू?
अब आखिरमा त्यो चाहिँ स्पेसिफिक यही नै भन्ने कुरा चाहिँ त्यो ठुलो विषय होइन होला, तर गाईको गोठभित्र ढुँड पनि हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब गाईको गोठमा येशू जन्मिनु भयो भन्ने कुरा, बेथलेहेमको गाईको गोठमा भन्ने कुरा भएको कारणले गर्दा त जे होस् त्यो समयको एउटा अलिकता मानिसहरूले प्राथमिकतामा नराख्ने, सामान्यभन्दा पनि सामान्य ठाउँमा प्रभु यो संसारको उद्धारकर्ता चाहिँ जन्मिनुभयो भन्नुको अर्थ चाहिँ उहाँले आफूलाई सबैभन्दा तल झार्नुभयो र एउटा राजाहरूका राजा भइकन यो धरतीमा खुसीको सन्देश मात्र नभइकन चाहिँ उद्धार र मुक्ति नै लिएर स्वर्गको वैभवलाई छोडेर आउनुभएको यीशु ख्रिस्टको जन्म चाहिँ अत्यन्तै सामान्य ठाउँमा भयो भन्ने कुराले के जनाएको छ भन्दाखेरि चाहिँ उहाँले यो संसारमा मानिसहरूले नगनेका, नपत्याएका, नटेरेका र कसैले पनि प्राथमिकतामा नराखेका मानिसहरूलाई पनि यीशुले आदर दिनुभयो र आफूलाई रित्याउनु भयो र तल झारेर एउटा मानिसको समानतामा आउनुभएको अर्थ।
हजुर हजुर
त्यसमा पनि अब सामान्यभन्दा पनि सामान्य मानिसले पनि जन्म कसैको दिनको लागि नसोच्ने ठाउँमा उहाँ जन्मिनुभयो भन्ने कुराले चाहिँ उहाँले आफूलाई पूर्ण रूपले होच्याउनु भयो, तल झार्नुभयो र कमजोरभन्दा कमजोर मानिसलाई पनि उहाँले आदर दिनुभएको छ भन्ने अर्थ दिन्छ।
हजुर
त्यसले गर्दाखेरि ढुँड या गोठ भन्ने भन्दा पनि मुख्य कुरा चाहिँ उहाँको जन्म हो र उहाँको जन्म चाहिँ असाध्यै सामान्य ठाउँमा भएको छ र सुताइराखेको कुरा बाइबलले ढुँडमा भन्छ र जन्म गोठमा भनिन्छ।
हजुर हजुर। ओके, सँगसँगै तपाईँ जन्मको कुरालाई पनि जोडिहाल्नुभयो। क्रिस्टको जन्म चाहिँ कसरी भएको होला, त्यो चाहिँ हाम्रो दर्शकहरूलाई थोरै बताइदिनु भयो भने।
हजुर, उहाँको जन्म अलौकिक प्रकारले भयो। बाइबल धर्मशास्त्रले भन्दछ जुन समयमा येशू यो धरतीमा परमेश्वरले एउटा तोकिएको समयको पूर्णतामा भनेर गलातीको पत्रमा भनिएको छ र यो समयको पूर्णता भन्ने कुराले परमेश्वरले निर्धारण गर्नुभएको समयलाई देखाउँदछ।
हजुर
र उहाँको जन्मको विषयमा कुरा गर्दा चाहिँ मरियम र योसेफ उनीहरूको मगनीको समय थियो, एउटा मगनीको सेरेमनी हामी त्यहाँनिर देख्छौँ।
हजुर
र उहाँको जन्म चाहिँ सम्पूर्ण रूपले एउटा मानवीय रूपमा हुने नभइकन यो चाहिँ ईश्वरीय तरिकाबाट भयो, सम्पूर्ण रूपले परमेश्वरको इच्छा र योजना अनुसार हामी अचम्म आश्चर्यपूर्ण प्रकारले भएको छ। र त्यस पछाडि यो चाहिँ परमेश्वरको योजना अनुसार धेरै वर्ष पहिले यशैयाको मुखबाट उहाँले बोल्नुभएको झन्डै 8 शताब्दीभन्दा अगाडि, 775 वर्षभन्दा अगाडि उहाँले बोल्नुभयो, हेर कन्याले गर्भधारण गर्नेछ र उसले एउटा बालक जन्माउनेछ भनेर यसरी स्पष्टता साथ बताइएको छ।
हजुर
र त्यही कुरालाई मत्तीको सुसमाचार नयाँ करारमा आउँदै गर्दाखेरि मत्ती 1 अध्यायको 22-23 पदमा परमेश्वरको पुत्र येशू ख्रीष्टको जन्मको भविष्यवाणी भइरहेको बेलामा र कन्याको गर्भधारणको बारेमा स्पष्टता साथ त्यहाँ बताइएको र त्यो कुरा पुरा हुन आएको हामी देख्दछौँ। त्यस कारणले गर्दा उहाँको नाउँ पनि उहाँको जन्मभन्दा अगाडि नै स्पष्ट रूपमा दिएको कारणले गर्दा वर्षौँदेखि परमेश्वरले बनाउनु भएको योजना संसारलाई उद्धार र मुक्ति दिनको लागि उहाँ जसरी बोल्नुभयो आफ्ना चुनिएका वक्ता अगमवक्ताहरूद्वारा, र त्यही कुरा चाहिँ उहाँको जीवनमा हुन आयो। उहाँको जन्म चाहिँ एउटा मानवीय सम्बन्धबाट नभइकन यो चाहिँ अलौकिक प्रकारले हुन आयो, जो चाहिँ एउटा मिराकल, एउटा आश्चर्यपूर्ण प्रकारले भएको छ। किनकि उहाँ चाहिँ यो धरतीमा भएका मानिसहरूको पाप र अधर्मलाई लिएर क्रुसमा मर्नुपर्ने भएको कारणले गर्दा, उहाँले रगत बगाउनु पर्ने भएको कारणले गर्दाखेरि परमेश्वरले बनाउनु भएको निष्खोट एउटा चाहिँ निष्कलङ्क पापरहित परमेश्वरको तर्फबाटको एउटा बलिदानको थुमाको रूपमा तयार हुनुभएको कारणले गर्दाखेरि उहाँले आफ्नो योजना अनुसार कन्या मरियमको कोखबाट कुनै पुरुषसँगको सम्पर्क बिना नै ईश्वरीय तरिकाबाट उहाँलाई यो धरतीमा जन्म दिन सहायता गर्नुभयो।
हजुर, यो क्रिसमसको सिजन चलिरहेको छ भनिन्छ होइन। क्रिसमसको सिजन चाहिँ खास कहिलेदेखि र कहिलेसम्म चाहिँ हामीले यो क्रिसमसको सिजनलाई चाहिँ मनाउँछौँ?
विशेष क्रिसमसको सिजन चाहिँ अब ठाउँ, देश, परिवेश अनुसार मानिसहरूले फरक फरक प्रकारले मनाउने गरेको हामी पाउँछौँ।
हजुर
विशेष गरिकन यो धरतीको सबै कुरालाई उज्यालो बनाएर बत्तीहरू बालेर संसारको उद्धारकर्ता आउनु भएको छ, यो धरतीमा भएका पाप अधर्महरू मेटिएका छन् र ज्योतिको उदय भएको छ भन्ने एउटा अर्थ दिनको लागि यो चाहिँ मानिसहरूले कहिलेदेखि कहिलेसम्म मनाउँछन् भन्ने कुरामा चाहिँ डिसेम्बर लागेपछि प्रायः यसको चहल पहल सुरु हुने गर्दछ।
हजुर
तर अब ठाउँ अनुसार काहीँ काहीँ चाहिँ अलि अगाडिबाट पनि सुरु गर्न थालेको छ मान्छेले, किन भन्दा समय मिलाउनु पर्ने, धेरै ठुलो माहौललाई सम्बोधन गर्नुपर्ने भएकाले गर्दा प्राय गरेर नोभेम्बरलाई एउटा thanks giving मन्थको रूपमा लिइन्छ, धन्यवाद दिने वर्षभरका सबै कुराहरूलाई भने डिसेम्बरलाई चाहिँ सेलिब्रेसन मन्थको रूपमा लिइन्छ कि यो समय चाहिँ क्रिसमसको माहौल भएको कारणले गर्दाखेरि।
हजुर
त्यस कारणले गर्दाखेरि यो यहीलेसम्म मनाउनुपर्छ भन्ने एकदमै यो ठ्याक्कै यही भन्ने त छैन, तर प्राय गरेर डिसेम्बर सुरु भएपछि जनवरी फर्स्ट विकसम्म चाहिँ मानिसहरूले एउटा नयाँ वर्षको उत्सवसम्म एकदमै रमाहट गर्ने, खुसियाली बाँड्ने, शुभकामना आदान प्रदान गर्ने, संसारको उद्धारकर्ता यीशु ख्रीष्ट जन्मनु भएको छ र हाम्रो जीवनलाई उहाँले परिवर्तन ल्याउनु भएको छ भन्ने कुरा बाँड्ने काम चाहिँ मानिसहरूले महिनाभरि नै गरेको पाउँछ।
हजुर। ओके, यो thanks giving र क्रिसमससँग केही कुराहरू रिलेटेड छ कि के छ यसमा चाहिँ?
अब यो thanks giving डेको रूपमा, thanks giving मन्थको रूपमा चाहिँ यो इयरली वर्षभरि दिनुभएका आशिषप्रति परमेश्वरमा कृतज्ञ हुने मन्थको रूपमा लिइन्छ भनेदेखि चाहिँ क्रिसमस सेलिब्रेसनको रूपमा नोभेम्बर लिइन्छ। अब यो ठ्याक्कै कनेक्सन छैन, तर विश्वासमा भएका मानिसहरूको जीवनसँग सम्बन्धित छ, धन्यवादी हुनुपर्ने कुराहरू।
हजुर, यो सँगसँगै जाँदाखेरि हामीले क्यारोल सिङ्गिङ पनि गर्छौँ, क्यारोल गाउने कामहरू पनि गर्छौँ। यो क्यारोल सिङ्गिङ चाहिँ के होला त खासमा?
अझ अब यो क्यारोल सिङ्गिङ चाहिँ विशेष गरी यो समय एउटा सुसमाचार आदान प्रदान गर्नको लागि उद्धार र मुक्ति यीशुमा छ र उहाँ यो धरतीमा आउनु भएको छ भन्ने कुरा मानिसहरूले गाउँ, घर, टोल, समाज, आफ्नो समुदायमा गएर मानिसहरूलाई बाँड्ने एउटा अवसरको रूपमा लिइन्छ।
हजुर
त्यतिखेर मानिसहरूले आफ्नो जीवनमा भएको बहुमूल्य कुराहरू पनि बाँड्ने गर्छन्। जस्तै यीशुको जन्मको समयमा मत्ती 2 अध्यायमा जब यीशु ख्रीष्ट बेथलेहेमको गाउँमा गाईको गोठमा जहाँ हुनुहुन्थ्यो, उहाँ हुनुभएको ठाउँमा 3 जना ज्ञानी मानिसहरू जो गएका छन्, उनीहरूले उहाँलाई सुन, मुर्र, होइन, त्यसै एकदमै अत्यन्तै महत्त्वपूर्ण भेटी कन्तुर खोलेर चढाए भनेर भनिन्छ।
हजुर हजुर
त्यसबाट हामीले के बुझ्दछौँ भन्दा चाहिँ एउटा राजकीय सम्मान उहाँलाई दिएको हामी देख्छौँ। राजाहरूका राजा भएर जो जन्मनु भएको छ, यसले आफूसँग भएका उत्तम कुराहरू एउटा उहाँमा अर्पण गर्ने एउटा समयको रूपमा पनि यसलाई लिन्छन् मानिसहरूले। र त्योभन्दा पनि आफन्तहरू, नातेदारहरू सबैजनालाई घरमा बोलाएर एउटा आफूसँग जे छ त्यो कुराहरू खानपान गर्दै एउटा रमाइलो आनन्दको महोत्सव अथवा एउटा उत्सव मनाउँदै शुभकामना आदान प्रदान गर्नको लागि र सुसमाचार एउटा अर्कालाई बाँड्नको लागि गरिने एउटा उत्सव भयो।
हजुर। खास यो क्रिसमस चाहिँ पर्वको रूपमा हेरिन्छ कि उत्सवको रूपमा हेरिने चलन छ नेपालमा चाहिँ?
अब यसमा मानिसको विभिन्न तर्क छ, विभिन्न विचार छ, तर वास्तवमा हामीले यसलाई एउटा पर्वको रूपमा मात्र नभएर सेलिब्रेसनको रूपमा लिन्छौँ।
हजुर।
किनभने चाहिँ एउटा रमाहट आनन्दको रूपमा।
हजुर।
अब पर्व चाहिँ कहिलेकाहीँ एउटा निश्चित वर्गको मात्र पनि हुनसक्छ, तर अब कुनै निश्चित समुदायको मात्र हुनसक्छ।
हजुर।
तर अब यीशुको जन्म चाहिँ सबै जाति, भाषा, वर्ण, वर्ग सबैको निम्ति सारा संसारको लागि भएको कारणले गर्दाखेरि यसलाई मानिसहरूले उत्सवको रूपमा लिन्छन् र आनन्द मनाउने एउटा समयको रूपमा लिने भएको कारणले गर्दाखेरि उत्सव भन्दा राम्रो हुन्छ होला।
ओके, यो सँगसँगै गर्दाखेरि यो क्रिसमसको समयमा चाहिँ राष्ट्रिय बिदा दिनुपर्छ कि के छ तपाईँहरूको कुराहरू चाहिँ यसमा चाहिँ?
हजुर, अब यो समयमा विशेष गरी हामीले राष्ट्रिय बिदाको लागि त समय लामो समयदेखि अनुरोध गरि राखेका छौँ र पहिलेभन्दा धेरै बुझिदिएको अवस्था पनि छ, अलिकति सहज बनाइदिएको अवस्था पनि छ।
हजुर।
तर अब पूर्ण रूपले यो राष्ट्रिय बिदा हुनुपर्छ, गरिदिनुपर्छ भन्ने हामी इच्छा गर्छौँ।
हजुर, यो बिदा नहुँदाखेरि चाहिँ अब अफिस जानेहरूलाई, स्कुल कलेज जानेहरूलाई चाहिँ यसले पनि एफेक्ट गरेको छ होला।
हजुर, एकदमै छ। किन भन्दा हाम्रा चर्चमा आउने नानीहरू अब धेरै छन्, सयौँ बालबालिकाहरू त उनीहरू अब स्कुल लेभलमा नै छन्।
हजुर।
अनि उनीहरूले जहिले पनि हामीलाई अनुरोध गर्ने कुरा के हुन्छ भने, लौ न के गर्ने, यो समयमा जाँच परेको छ, अध्ययनको लागि यस्तो गाह्रो अप्ठ्यारो अवस्था छ, फेरि मन यता छ, डिस्टर्ब पनि फिल भइरहेछ भनेर धेरैपल्ट आफ्नो भावनात्मक कुराहरू उहाँहरूले पोखेको पाइन्छ। त्यसले गर्दा हुन त कतिवटा स्कुलहरूले आफैले बुझेर उहाँहरूले बिदा दिनुभएको पनि छ। त्यसले गर्दाखेरि कति ठाउँहरूमा चाहिँ फेरि नदिएर राखेको अवस्था पनि छ। यी सबै कुराले गर्दाखेरि चाहिँ एउटा राष्ट्रभरि नै बिदाको अवसर भइदिएदेखि, क्रिसमसको एउटा माहौल भइदिएदेखि असाध्यै राम्रो हुन्थ्यो। त्यसले गर्दा चाहिँ सहज हुन्थ्यो नानीहरूलाई। र पनि अहिले धेरै ठाउँहरूमा चाहिँ उनीहरूले सङ्घर्ष महसुस गरिराखेका छन्।
तपाईँहरूको तर्फबाट सरकारसँग केही यो बिदाको बारेमा पहलहरू केही गरिराख्नु भएको छ कि के छ?
हजुर, यो बिदाको बारेमा वर्षौँदेखि विभिन्न समयहरूमा सम्बन्धित ठाउँहरूमा गएर भेट्ने, त्यस पछाडि उहाँहरूसँग अनुरोध गर्ने कुराहरू निरन्तर भइ नै राखेको छ।
हजुर।
र पहिले पहिले अलिकति पटके बिदा पनि उहाँहरूले रोके, के भन्छ, जब क्रिसमस आउँछ अघिल्लो दिनतिर, अघिल्लो राततिर यसो हुन्छ बिदा छ भनेर घोषणा गरिदिने पनि भएको थियो भने, र पछिल्लो अवस्थामा चाहिँ क्रिस्चियनहरूको लागि मात्र भन्ने जुन कुरा छ, त्यसले गर्दाखेरि यो चाहिँ सम्पूर्ण रूपले देशवासीको लागि उत्सव मनाउने अवसर बनोस् भन्ने हाम्रो चाहना छ।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यो वर्षको क्रिसमस चाहिँ तपाईँले कसरी मनाउँदै हुनुहुन्छ?
हजुर, हामी हाम्रो नगरपालिकामा स्थानीय अगुवाहरू, विशेष गरी स्थानीय सरकारको लिडिङमा हुनुभएका अगुवाहरू, समाजसेवीहरू, अनि त्यसपछि अब विभिन्न सङ्घ संस्थाहरूका अगुवाहरू भेटेर हामी एउटा हलमा, नगरको हलमा उत्सव मनाउँदैछौँ।
हजुर।
त्यो चाहिँ अगुवाहरूको बिचमा मात्रै भनेदेखि पुस 10 गते डिसेम्बर 25 चाहिँ हामी चर्चमा नै मनाउँदैछौँ र धेरै व्यक्तिहरूलाई बोलाएर कलाकारहरू, विभिन्न मानिसहरू त्यहाँ सहभागी भएर हामी एउटा ठुलो सभा त्यो दिन उत्सव मनाउन तयारी गरिराखेका छौँ र यो समय त्यसको तयारीमा जुटिराखेको पनि छ मण्डली पूर्ण रूपले सबैजना। यसरी नै हामी देशमा शान्ति, आशिष, समृद्धि र उन्नतितर्फ जान सकौँ भनेर यो समय प्रार्थना पनि गरेर मनाउँदैछौँ।
हुन्छ, अन्त्यमा हाम्रो दर्शक श्रोतावृन्दहरूलाई चाहिँ तपाईँले आफ्नो क्रिसमसको यो वर्षको शुभकामना चाहिँ कसरी दिन चाहनुहुन्छ?
सबैभन्दा पहिले त यहाँहरू सबैजनालाई यो नववर्ष 2025 को हार्दिक शुभकामना भन्न चाहन्छु र 2024लाई अब हामी चाँडै विदाई गर्दैछौँ र 2024 को हामी ख्रिस्ट जन्मोत्सवको केही समय अगाडि मात्र छौँ। त्यसले गर्दा यहाँहरू सबैजनाको जीवनमा सुस्वास्थ्य, समृद्धि र उन्नति र हृदयमा शान्ति दिनुभएको छ। ती सबै कुरा भन्दा पनि बढी चाहिँ उहाँको उद्धार र मुक्ति हाम्रो देशमा भएका सबै मानिसहरूले प्राप्त गर्न सकुन् र यो देशमा ईश्वरीय आशिष रहोस्, शान्ति सुव्यवस्था कायम होस् र सबै मानिसहरूले आनन्द मनाउन सकुन् र सबै दुःख पीडा बिसाएर फेरि एकचोटि संसारमा आशिषित भएर हामीले अगाडि बढ्ने अवसर प्राप्त गर्न सकौँ र सम्पूर्ण देशवासीहरूलाई मेरो तर्फबाट, परिवारको तर्फबाट र हाम्रो मण्डलीको तर्फबाट हार्दिक शुभकामना भन्न चाहन्छु।
हुन्छ, हजुरको अमूल्य समय व्यस्तताको बावजुद पनि आउनुभयो हाम्रो प्रोग्राम, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you मौकाको लागि र यहाँलाई पनि धेरै प्रभुले आशिष दिनुभयोस्। Thank you.
हजुर हुन्छ, धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह। Thank you.
क्रिसमसले हामीलाई सिकाउँछ स्नेह बाँड्ने, क्षमा गर्न सिक्ने र आशा जीवित राख्ने। हाम्रो कामना छ प्रेम, शान्ति र समृद्धिको यो उज्यालो तपाईको जीवनमा सधैँभरि छाइरहोस्। आदरणीय दर्शकवृन्द, अब भने क्रिसमस विशेष कार्यक्रमको अन्त्यमा छौँ। आजको लागि यो क्रिसमस विशेष कार्यक्रमको यात्रा यही अन्त्य हुन्छ। यो साँझ तपाईहरूसँग बिताउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। हामी फेरि तपाईहरूसँग भेट्ने आशा गर्दै आजको लागि बिदा माग्छौँ। मेरी क्रिसमस, जय मसीह।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
1 to 1 cafe, Tikhideul, Lalitpur.
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
रेभरेन्ड केपी त्रिपाठी, गण्डकी प्रदेश इसाई समाज, पोखरा। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर डेभिड दाहाल, स्थानीय दर्शन मण्डली, बालकुमारी, ललितपुर। हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर हेमराज जर्गा मगर एवं सृजना मण्डली परिवार, बागडोल, ललितपुर।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
होसन्ना ज्वेलर्स प्राली परिवार, कोटेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 9845671340।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
रेभरेन्ड दिल्ली राम पौडेल, साझा नेपाली मिडिया हब प्राली, तिखेदेवल, ललितपुर।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर हेमराज जर्गा मगर एवं सृजना मण्डली परिवार, बागडोल, ललितपुर। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर सुन्दर गुरुङ, अध्यक्ष, ललितपुर इसाई समाज।